डिजेल पावर प्लान्ट अथवा डिजेल पावर स्टेसन भनेको के हो अनि त्यसपछि डिजेल पावर प्लान्टले कसरी विद्युत उत्पादन गर्छ, यही कुराहरू हामी यसमा पढ्छौँ। अनि यसमा डिजेल पावर प्लान्टका मुख्य मुख्य अङ्गहरू जस्तै हाइड्रो पावरको ड्यामहरू भने जस्तै, फोरवे पावर हाउस, टेलरेस भने जस्तै यसका अङ्गहरू, अनि यसको साइट सेलेक्सन भन्छौँ हामी, essential features of hydro power plant भने जस्तै हेड हुनुपर्छ, डिस्चार्ज हुनुपर्छ भने जस्तै यसको पनि डिजेल पावर प्लान्ट बनाउन के के चाहिन्छ अनिवार्य कुरा, त्यो कुरा र यसका फाइदा बेफाइदा, यति नै हो हामीले यसमा पढ्नुपर्ने। अब सुरुवात गरौँ। सुनेर लेख्नु होला, बोर्डमा पनि हेर्दै। मलाई यो एक घन्टाको टाइम डिस्टर्ब नगरिदिनुहोस्, यसमा नबुझिने केही छैन है। म सुरु गरेँ। पहिले म एक दुईवटा डिफिनेसनहरू लेख्छु, त्यसपछि म एउटा फिगर बनाएर ब्लक डायग्राम बनाएर देखाउँछु, तपाईँहरूले नि कपी पेस्ट गर्नु होला। ओके, डिजेल पावर भनेको चाहिँ डिजेललाई फ्युलको रूपमा प्रयोग गरी उत्पादन हुने विद्युत। जस्तै पानीलाई फ्युलको रूपमा प्रयोग गरी उत्पादन हुने विद्युतलाई हाइड्रो पावर भन्थ्यौँ भने डिजेललाई फ्युलको रूपमा प्रयोग गरी उत्पादन हुने विद्युतलाई हामी डिजेल पावर भन्छौँ। त्यही लेख्छौँ है। डिजेललाई फ्युल को रूपमा प्रयोग गरी उत्पादन गरिने विद्युतलाई हामी डिजेल पावर भन्छौँ। यसलाई डिजेल पावर भनिन्छ। पहिले डिजेल पावरको परिभाषा दियौँ हाइड्रो पावर जस्तै। अब डिजेल पावर प्लान्ट अथवा डिजेल पावर स्टेसन भनेको के हो यसको बारेमा लेख्छौँ है। डिजेल पावर प्लान्ट भने पनि हुन्छ अथवा यसलाई स्टेसन भने पनि हुन्छ, केही फरक परेन, दुइटै एउटै कुरा हो है। डिजेल पावर प्लान्ट भनेको डिजेल विद्युत केन्द्र भन्छौँ हामी नेपालीमा, डिजेल विद्युत केन्द्र भन्छौँ है। डिजेल विद्युत केन्द्र के हो? डिजेल विद्युत केन्द्र भनेको भने डिजेलको प्रयोग गरी विद्युत उत्पादन गर्ने स्टेसन अथवा केन्द्रलाई डिजेल विद्युत केन्द्र अथवा डिजेलको प्रयोग गरी विद्युत उत्पादन गर्ने प्लान्टलाई डिजेल पावर प्लान्ट भनिन्छ भनेर लेख्ने हो। ठिक छ, लेख्नु होला। डिजेललाई, सेम कुरा माथिकै कुरा हो, डिजेललाई फ्युलको रूपमा प्रयोग गरी विद्युत उत्पादन गर्ने प्लान्टलाई, विद्युत उत्पादन गर्ने प्लान्ट अथवा स्टेसन जे भने पनि हुन्छ, उत्पादन गर्ने प्लान्टलाई हामी के भन्छौँ? डिजेल पावर प्लान्ट भनिन्छ। डिजेल पावर प्लान्ट अथवा डिजेल पावर स्टेसन भनिन्छ। यो मात्रै लास्टमा प्लान्ट थपेका मात्रै छौँ। र यो डिजेल पावर प्लान्टमा HSD high speed diesel प्रयोग गरिन्छ। यस प्लान्टमा हाई स्पिड डिजेल HSD, कहिलेकाहीँ फुल फर्म सोध्छ है लेभल 3लाई, HSD को full form high speed diesel प्रयोग गरिन्छ। डिजेलको क्वालिटी हो यो। जस्तै हामीले प्रयोग गर्ने गाडीको तेल चाहिँ युरो 4 युरो 3 भन्छौँ त्यस्तै। अब यो डिजेल पावर प्लान्टको डिफिनेसन भयो र यसमा इनपुट चाहिँ हामीले पानी, हाइड्रो पावरमा पानी हुन्थ्यो भने यहाँ चाहिँ डिजेल हुन्छ, त्यो पनि HSD high speed diesel भन्यौँ। अब यसको चाहिँ वर्किङ सञ्चालन कसरी हुन्छ डिजेलको, यो एउटा जस्ट डेफिनेसन भयो डिजेल पावर प्लान्टको। अब यसमा डिजेल पावर प्लान्टले कसरी काम गर्छ त्यसको बारेमा हामी थोरै यसमा लेख्छौँ। त्योभन्दा पहिले एउटा फिगर ड्र गर्छौँ, ब्लक डायग्राम। ओके, अब एउटा डिजेल पावर प्लान्टको सञ्चालन, यसको कार्य सञ्चालन कसरी हुन्छ त्यो लेखौँ है। Working of diesel power plant, diesel power प्लान्टको कार्य सञ्चालन, working of diesel power plant, diesel power प्लान्टको कार्य सञ्चालन भनेको यो कसरी यसले काम गर्छ त, एउटा पहिले एउटा फिगर ड्र गरौँ। त्यो फिगर ब्लक डायग्राम, जस्ट एउटा ब्लक। यो डिजल पावर प्लान्टमा मेन एउटा डिजल इन्जिन हुन्छ है। यो डिजल इन्जिन, यो डिजल इन्जिनमा यहाँ चाहिँ डिजललाई बर्न, आगो बालिन्छ, डिजललाई जलाइन्छ, त्यसपछि हिट निस्किन्छ, त्यो हिटले पिस्टनलाई घुमाउँछ। एउटा वर्किङ फ्लुइड, त्यो डिजल जलेपछि एउटा वर्किङ फ्लुइड आउँछ, त्यो वर्किङ फ्लुइडले चाहिँ पिस्टनलाई चाहिँ मुभिङ गराउँछ, घुमाउँछ। अनि त्यसपछि त्यसमा मेकानिकल एनर्जी प्राप्त हुन्छ, मेकानिकल एनर्जी जेनेरेटरले पाउँछ अनि जेनेरेटर घुम्छ। यो एउटा मेन डिजेल इन्जिन हो यो। यसमा मेन कम्पोनेन्ट भनेको यसको मुख्य कम्पोनेन्ट डिजेल इन्जिन। यो डिजेल इन्जिनभित्र डिजेललाई बर्न्स, जलाइन्छ। यो डिजेललाई बाल्नको लागि हामीलाई के चाहिन्छ भने जुनसुकै आगो बाल्नको लागि हामीलाई एयर चाहिन्छ, हावा है, हावा चाहिन्छ। यो हावा चाहिँ हामी यहाँबाट पठाउँछौँ। यो हावाको नाम, यो हावा पठाउने ठाउँलाई हामी एयर इन्टेक सिस्टम भन्छौँ है, एयर फिल्टर भन्छौँ। यसको नाम चाहिँ एयर फिल्टर। लेख्नु होला सँगसँगै है, फिगरहरू सँगसँगै ड्र गर्नुहोस्। एयर फिल्टर, यहाँबाट चाहिँ हावा जान्छ, त्यो हावाले डिजेल, यहाँ अहिले हामी कहीँबाट डिजेल पठाउँछौँ, डिजेलले यसलाई बाल्नको लागि सहयोग गर्छ। र त्यो डिजेल बलेपछि हिट उत्पन्न हुन्छ, त्यो हिटमा एउटा वर्किङ फ्लुइड आउँछ है। अब यो डिजेलको क्वालिटी है, हाई एचएसडी भनेको जस्तै हामीले पेट्रोल पम्पमा हाल्ने बाइकको तेल चाहिँ युरो 4 युरो 3 भन्छौँ नि, यो हामीले त्यो प्लान्टको लागि चाहिने एचएसडी भनेको डिजेलको टाइप्स हो, हाई स्पिड डिजेल भन्छौँ। त्यसपछि यो एउटा डे ट्याङ्क, डिजेल भएको ट्याङ्क, यहाँबाट हामी डे ट्याङ्कबाट तेल चाहिँ यो डिजेल इन्जिनमा पठाउनु पर्यो। यसको नाम हो डे ट्याङ्क। यो डे ट्याङ्क, यसबाट हामी यहाँबाट यसरी यो डिजेल इन्जिनमा डे ट्याङ्कबाट ओइलभित्र पठाउँछौँ डिजेल बाल्नको लागि। यो डिजेलभित्र चाहिँ हामीले पहिले यहाँ एउटा फिल्टर गर्छौँ ओइललाई र यसलाई हामीले बर्न गर्छौँ। यहाँ चाहिँ फ्युल इन्जेक्सन पम्प भन्ने छ भित्र एउटा ठुलो पम्प, सँगसँगै बनाउनु होला। यो चाहिँ एउटा फिल्टर हो, फिल्टरको काम डिजललाई फिल्टर गर्ने। अनि यो अर्को ब्लक भनेको चाहिँ fuel injection pump, fuel injection ION injection pump. र यसरी डिजेल दिइसकेपछि यो डिजेल जल्छ, जलेपछि यहाँबाट के आउँछ? ग्यास, त्यो धुवाँ आउँछ, डिजेल बल्छ, डिजेल बलेको धुवाँ यहाँबाट आउँछ। साइलेन्सर पाइप भन्छौँ हामी यसलाई। This is silencer pipe, बाइकको पाइप जस्तै यो मासतिर जान्छ ग्यास धुवाँ, यसलाई हामी साइलेन्सर पाइप भन्छौँ, साइलेन्सर। अर्को भनेको चाहिँ धुवाँ त आयो, अर्को भनेको चाहिँ हामीले यहाँ जेनेरेटर राख्छौँ, त्यसमा यसले चाहिँ मेकानिकल एनर्जी प्राप्त गर्छ जेनेरेटरले। यसरी जेनेरेटरले देखाइदिउँ र यसले चाहिँ इलेक्ट्रिकल एनर्जी परिमा कन्भर्ट गर्छ यो जेनेरेटर। अब यो डे ट्याङ्कमा पनि तेल पठाउने चाहिँ हाम्रो अर्को चाहिँ फ्युल स्टोरेज ट्याङ्क हुन्छ, त्यसबाट हामी यहाँबाट यसमा डे ट्याङ्कमा तेल पठाउँछौँ। एउटा फ्युल स्टोर गर्ने ट्याङ्क हुन्छ, फ्युल स्टोरेज ट्याङ्क, जम्मा गर्ने ट्याङ्क। यो ट्याङ्कबाट हामीले चाहिँ पम्पको फिल्टर र पम्पको प्रयोग गरेर यसरी एउटा फिल्टरले चाहिँ तेल छान्ने काम, यहाँ फिल्टर राख्यौँ। त्यसपछि यो बिचमा चाहिँ हामी एउटा पम्प राखेर तेल माथि पठाउँछौँ। This is pump. Fuel storage ट्याङ्कबाट फिल्टरले तेल छान्छ, त्यसपछि पम्पको माध्यमबाट डे ट्याङ्कमा जान्छ, डे ट्याङ्कबाट डिजेल इन्जिनमा हामीले डिजेल पठाउँछौँ र त्यहाँ डिजेल बर्न हुन्छ। त्यसपछि यहाँ एउटा वर्किङ फ्लुइड आउँछ जसले मेकानिकल एनर्जी जेनेरेटरलाई इनपुट दिन्छ, जेनेरेटर घुमेर इलेक्ट्रिकल एनर्जी निकाल्छ। यो डिजेल जल्दाखेरि आउने धुवाँ माथितिर जान्छ, साइलेन्सर भन्यौँ हामीले।
अनि यो अर्को भनेको चाहिँ डिजेल इन्जिनलाई स्टार्टिङ गर्ने मेथड्स हामीले युज गर्नुपर्छ। स्टार्टिङ गर्नको लागि पनि हामीले यसमा केही मेथड्सहरू अप्लाई गर्नुपर्छ। त्यसको लागि हामीले एउटा चाहिँ स्टार्टिङ एयर ट्याङ्क र एउटा एयर कम्प्रेसर दिनुपर्छ। यहाँ एउटा एयर कम्प्रेसर र एउटा जस्ट ब्लक मात्रै बनाइरहेका छौँ यसमा। ओके, यति। यो भनेको स्टार्टिङ एयर ट्याङ्क स्टार्ट गर्नको लागि हो, स्टार्टिङ एयर ट्याङ्क र यो चाहिँ एयर कम्प्रेसर, एयर कम्प्रेसर, यति नै हो। अब यसमा भनेको यो डिजेल यहाँ बलेपछि डिजेल इन्जिन हिट हुन्छ, त्यसलाई तातिन्छ। तातिँदाखेरि यसलाई हामीले अलिकति कुलिङ प्रोसेसमा लानुपर्छ। त्यसको लागि हामीले कुलिङको लागि केही व्यवस्था गर्छौँ। यसमा चाहिँ ओइल र लुब्रिकेटहरूले चाहिँ यसलाई केही कुलिङको लागि व्यवस्था गर्छौँ। त्यसको लागि जस्तै हामीले यहाँबाट पम्प एउटा युज गर्छौँ, पम्प र एउटा चाहिँ स्प्रे ट्याङ्क, कुलिङ वाटरले यसलाई चाहिँ स्प्रे ट्याङ्क राखेका हुन्छौँ। यसलाई चाहिँ वाटर कुलिङ हो यो खास स्प्रे ट्याङ्क। यहाँबाट फेरि पम्पले यसलाई कुल गरेर यो गोलो गोलो पम्प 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 स्प्रे ट्याङ्कमा यसलाई चाहिँ वाटर युज गर्छौँ हामीले यसमा कुलिङको लागि। अर्को भनेको चाहिँ लुइब आयल पनि यसमा आयल कुलर पनि राखिएको हुन्छ। जस्तै यहाँबाट हट ओइल आयो भने यहाँ आयल कुलर राखेका हुन्छौँ, आयल कुलर। अनि यसपछि आयल कुल भएपछि फेरि यसलाई माथि नै पठाउँछौँ, आयल कुलर। ओके, यति नै हो यसको सिम्पल ब्लक डायग्राम। कहिलेकाहीँ ब्लक डायग्राम बना भनेर सोध्यो भने हामीले यही नै बनाउने हो। यसमा चाहिँ हट ल्युब आयल र कोल्ड ल्युब आयल भन्छ यसलाई। यहाँबाट जाने भनेको चाहिँ COLD cold lube oil र यहाँ आउने चाहिँ हट ल्युब ओइल। ओके, यसलाई फिगरमा डिजल पावर प्लान्ट लेख्नु होला। अब यसले कसरी काम गर्छ अलिकति म यसको डिस्क्रिप्सन भन्छु, त्यसपछि लेखाउँछु है। यसलाई डिजेल पावर प्लान्टको यो ब्लक डायग्राम हो है, block diagram of diesel power plant हो। जस्ट यति नै। ल, अब सबैले सँगसँगै बनाउनु भएको होला, अलिकति म बोल्छु केही कुराहरू सुन्नु होला है। यो जमिन मुनिको ट्याङ्क हो, फ्युल स्टोरेज ट्याङ्क। यसलाई यो ट्याङ्कमा भएको ओइललाई फिल्टर गरिन्छ। फिल्टर गर्ने भनेको यसलाई सफा गर्ने, छान्ने, अनि पम्पको युज गरेर डे ट्याङ्कमा पठाउँछौँ हामी। डे ट्याङ्कबाट सिधै यो ओइल चाहिँ डिजेल इन्जिनमा जान्छ, त्यहाँ पनि ओइल फिल्टर हुन्छ र यो फ्युल इन्जेक्सन पम्पमा डिजेल पठाइन्छ। यहाँबाट एयर फिल्टर छ, यहाँबाट चिसो हावा यहाँ पठाइन्छ। यो हावाको काम के हो त? डिजेललाई बाल्नको लागि सहयोग गर्ने है। हामीलाई आगो बाल्नलाई अक्सिजन चाहिन्छ, त्यही पनि यहाँ पनि डिजेल बाल्नलाई अक्सिजनको हेल्प भयो र यहाँ डिजेल जल्छ। डिजेल बलेपछि हिट उत्पन्न हुन्छ र त्यसले एउटा वर्किङ फ्लुइड निकाल्छ। वर्किङ फ्लुइड जस्तै हामी खाना खाँदाखेरि हामीले खाना खाएबाट के बन्छ? ग्लुकोज बन्छ। सबै खाना त हाम्रो ग्लुकोज बन्दैन होइन, केही चाहिँ मल बन्छ, केही चाहिँ ग्लुकोज बन्छ। भनेको त्यो मल बन्ने भनेको चाहिँ यहाँ धुवाँ आयो है, डिजेल जलेर धुवाँ आयो। त्यसको जुन वर्किङ फ्लुइड हो त्यसले चाहिँ यो डिजेल इन्जिनमा प्राइम मुभर हुन्छ, त्यसलाई चाहिँ घुमाउने काम मेकानिकल एनर्जी दिन्छ प्राइम मुभरलाई र प्राइम मुभर घुम्छ। अनि प्राइम मुभरसँग यो जेनेरेटरलाई पनि कप्लिङ गरिएको हुँदा यो पनि घुम्छ र यसले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा उता निकाल्ने भयो हो। यो त काम सकियो, विद्युत निक्लिसक्यो। तर अब यो स्टार्ट गर्नको लागि यो air compressor, starting air tank, यो सिस्टम यहाँ जोड्नै पर्यो स्टार्ट गर्नको लागि।
यो बिचको सिस्टम भनेको कुलिङको लागि गर्ने हो, ओइललाई कुल्याउने, कुलिङ गर्ने एउटा विधि भयो। अर्को भनेको चाहिँ यो वाटरको माध्यमबाट स्प्रे ट्याङ्क पनि युज गरेर यसको बाहिरी डिजल इन्जिनलाई कुलिङ गर्ने मेथड्स यो भयो, ओइललाई कुलिङ गर्ने मेथड्स यो भयो। यसमा त्यस्तो गाह्रो ब्लक डायग्राम केही छैन। 3 पटक हेरी हेरी बनाउनु भयो भने चौथो पटक नहेरिकन बनाउन सक्नुहुन्छ। र कहिलेकाहीँ यो इक्जाममा डिजल पावर प्लान्टको ब्लक डायग्राम बना अथवा ब्लक डायग्राम बनाएर वर्किङ प्रिन्सिपल लेख भन्यो भने यो फिगर बनाएर अब 3-4 लाइन लेख्ने हो यसको वर्किङ। र यसमा प्रत्येक कम्पोनेन्टहरू यसका चाहिँ डिजल पावर प्लान्टका यहाँ देखिएका कम्पोनेन्ट 12-15 देखिन्छन्, त्यति हामी लेख्दैनौँ। यहाँ चाहिँ मेन मेन हामीलाई चाहिँ कम्पोनेन्टहरू मात्रै लेख्छौँ 6-7वटा, तिनीहरूको काम के के हो चाहिँ। अब जस्तै अब यो फ्युल स्टोरेज ट्याङ्कले चाहिँ डे ट्याङ्कमा फ्युल पठाउँछ, यसले इन्जिनमा फ्युल पठायो, यहाँबाट हावा गयो, अनि हावा र यो भएपछि यसमा यहाँ बल्छ, हिट हुन्छ, हिटबाट चाहिँ एउटा चाहिँ वर्किङ फ्लुइड आउँछ, जसले प्राइम मुभरलाई घुमाउँछ, प्राइम मुभर घुमेपछि यो पनि घुम्छ, एनर्जी आउँछ, धुवाँ यहाँबाट आयो साइलेन्सरबाट। अनि यो सिस्टम भनेको डिजल इन्जिनलाई स्टार्ट गर्ने मेथड्स, यो भनेको यो डिजल इन्जिनलाई कुलिङ गर्ने वाटरले स्प्रे ट्याङ्कले, यो भित्रको ओइललाई कुलिङ गर्ने यो सिस्टम। यति हो डिजल पावर प्लान्टको ब्लक डायग्राम। अब यसले कसरी काम गर्छ त्यो कुरा चाहिँ हामी यहाँ लेख्छौँ है। यो फिगरलाई म अब इरेज गर्छु, तपाईँहरूले बनाइसक्नुभयो होला। अब यही अहिले भनेकै कुराहरूलाई पहिले के गरिन्छ त, डिजेल इन्जिनमा डिजेललाई हामी इनपुट गर्छौँ, अनि यो एयर इन्टेक सिस्टम हो, यसबाट एयर छिरेपछि यहाँ बल्छ, बलेपछि एउटा चाहिँ हिट उत्पन्न हुन्छ जसले वर्किङ फ्लुइड निकाल्छ। त्यो वर्किङ फ्लुइडले प्राइम मुभरलाई घुमाउन मेकानिकल एनर्जी दिन्छ, अनि प्राइम मुभर घुमेपछि यसमा पनि हामी जेनेरेटर पनि जोडेका हुन्छौँ र जेनेरेटरले इएमएफ निकाल्छ भनेर लेख्ने हौँ, त्यही कुरा। ओके, यो मैले मेटेँ। ल, अब सबभन्दा पहिले यसको वर्किङ लेख्दाखेरि हामी के गर्छौँ भने, ल यस प्लान्टको
सर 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 सिलेबसमा दिएछ sir, general concept of diesel power generation, general concept भनेको छ 3 तहमा सर।
के भयो? अनि के गरिरहेको छु त म त्यसकै बारेमा लेखिरहेको छु। जेनरल कन्सेप्टमा डिजल पावर कसरी जेनेरेट हुन्छ, त्यसका कम्पोनेन्ट, त्यसका साइट सेलेक्सन, त्यसका एडभान्टेज डिसएडभान्टेज यति पढ्नु पर्यो। लेभल 3 ले पढे पनि 4ले पढे पनि।
होइन सर, पुरै फुल पढाउनु, कहिले काहीँ सोधिन्छ।
फुल हाफ क्वार्टर सबै पढाउँदैछु के, तपाईँहरू डिस्टर्ब नगर्नु न, चाहिने कुरा म लेखाउँदैछु त नि। जेनरल कन्सेप्ट भनेर बेसिक कुराहरूलाई मात्रै हेर्दैनौँ, यहाँ हामी लेभल 4 पनि छौँ, लेभल 3 पनि छौँ। कमन कुराहरूलाई लेभल 4लाई पनि रिकभर होस्, लेभल 3लाई पनि रिकभर होस्, होइन। जस्तै ब्लक डायग्राम देखाएँ, अब त्यही ब्लक डायग्रामको कुरालाई कहाँनिर लेख्दैछु। भोलि अपरेसन सोध्यो भने यही कुराहरू लेख्ने हो। त्यसपछि यसका कम्पोनेन्ट सोध्यो भने यहाँ कम्पोनेन्ट एमसिक्यूमा चाहिँ डिजल पावर प्लान्टका कम्पोनेन्ट कुन होइन कुन हो भनेर सोध्न सक्छ। साइट सेलेक्सनका फ्याक्टर के के हुन् त्यो सोध्न सक्छ एमसिक्यूमा। अनि एडभान्टेज डिसएडभान्टेज, यो त यति त चाहियो बेसिक कुराहरू, होइन। यसमा अब यो तपाईँको मेकानिकल कम्पोनेन्टहरू यिनीहरू हुन्। अब यसका पिस्टन, 2 स्टक, 3 यो चाहिँ 4 स्टक इन्जिनका बारेमा डिटेल डिस्क्रिप्सन गर्न थाल्यो भने त तपाईँहरू अहिले क्लास छोडेर भाग्नुहुन्छ। तर बेसिक नहुने नभई नहुने कुराहरू चाहिँ म लेखाउँछु है। त्यो चाहिँ अब तपाईँले पर्दैन भने पनि लेखाउँछु, पर्छ भने पनि लेखाउँछु, धेरै चाहिँ लेखाउँदिनँ, तर 3 र 4लाई पुग्ने गरेर लेखाउँछु। यस प्लान्टको डिजल इन्जिनमा चाहिँ हामीले पहिले डिजललाई हामीले चाहिँ पठाउने काम गर्छौँ। डिजल इन्जिनमा यो डिजल इन्जिनमा डिजेललाई हाम्रो चाहिँ त्यो एयर फिल्टरबाट आउने हावाको माध्यमबाट जलाइन्छ, बर्न गरिन्छ। डिजेललाई एयर फिल्टर, त्यहाँ कम्पोनेन्ट छ, एयर फिल्टरबाट आउने हावाको माध्यमबाट अथवा एयरको माध्यमबाट आउने हावाको माध्यमबाट जलाइन्छ अथवा यसलाई यो चाहिँ बर्न हुन्छ भनेको है। यो चाहिँ भनेको बर्न भनेको बल्छ, बर्न हुन्छ भनेको बल्छ भनेको। र त्यसबाट के आउँछ? यो डिजेल जलेपछि हिट इनर्जी आउँछ र उक्त डिजेल जलेपछि हिट इनर्जी, यो हिट इनर्जीलाई हामी वर्किङ फ्लुइड पनि भन्छौँ, वर्किङ फ्लुइड प्राप्त हुन्छ। अनि यो वर्किङ फ्लुइडले चाहिँ के गर्छ त भने यो वर्किङ फ्लुइडले मेकानिकल एनर्जी उत्पन्न गर्छ। उक्त वर्किङ फ्लुइड अथवा हिट इनर्जीले यो पिस्टनलाई घुमाउने हो। यो हिटले पिस्टन, तपाईँको चाहिँ हिट सेन्सिटिभ पिस्टन चल्ने हो र त्यसले चाहिँ मेकानिकल एनर्जी निकाल्ने हो। त्यसैले उक्त वर्किङ फ्लुइडले मेकानिकल एनर्जी दिन्छ र यो डिजल इन्जिनमा भएको प्राइम मुभरलाई घुमाउँछ। डिजेल इन्जिनमा भएको प्राइम मुभर, हामी यसमा टर्बाइन हुँदैन, प्राइम मुभर भन्छौँ, प्राइम मुभरलाई घुमाउँछ। अब यो प्राइम मुभर घुमेपछि यो प्राइम मुभरको साफ्टमा जेनेरेटरको साफ्ट पनि कप्लिङ गरिएको हुँदा जेनेरेटर पनि घुम्छ। उक्त प्राइम मुभरको साफ्टमा जेनेरेटरलाई पनि कप्लिङ भनेको टाई गरेको अथवा बाँधेको, कप्लिङ गरिएको हुँदा जेनेरेटर पनि घुम्छ, जेनेरेटर पनि घुम्छ र यसले अथवा जेनेरेटरले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा परिवर्तन गर्छ। त्यो चाहिँ नियम चाहिँ फेरि फाराडेकै हो, एनर्जीमा परिवर्तन गर्छ। यो भयो मेकानिकल एनर्जी प्राइम मुभरले पायो अनि प्राइम मुभरसँग जेनेरेटरलाई पनि कप्लिङ गरिएको हुँदा यसले मेकानिकललाई इलेक्ट्रिकलमा गर्छ। तर हुन्छ चाहिँ के त भने यो जेनेरेटरमा डिजेल महँगो हुने भएकाले यसबाट चाहिँ हामी थोरै एमाउन्टमा मात्रै विद्युत प्रयोग गर्न, उत्पादन गर्न प्रयोग गर्छौँ। अप टु 50 मेगावाट भन्छौँ है, 50 मेगावाटसम्म, त्यहाँभन्दा बढीमा यसलाई युज गरिँदैन भन्छौँ। अनि अर्को कुरा, इएमएफ थोरै उत्पन्न गरिने भएपछि हामीलाई धेरै फ्लक्सको आवश्यकता परेन, त्यसैले पोलको सङ्ख्या हामी थोरै राख्छौँ। थोरै पोल भएपछि थोरै फ्लक्स आउँछ अनि पोल थोरै भएपछि यो डिजेल इन्जिन, डिजेल प्लान्टमा प्रयोग गर्ने जेनेरेटरको स्पिड चाहिँ धेरै हुन्छ। अर्थात् हामी टर्बो जेनेरेटर पनि भन्छौँ यसलाई, यहाँ प्रयोग गर्नेलाई। अब यहाँ लेख्छौँ, यहाँ लेख्नु होला, डिजेल महँगो हुने भएकोले यस प्लान्टबाट थोरै, थोरैको मतलब हाम्रो ब्राकेटमा भनौँ अप टु 50 मेगावाट हो। 50 मेगावाट पनि फेरि धेरै होला भनौँ होला, हाइड्रोको तुलनामा थोरै भयो। थोरै विद्युत उत्पादन गर्न प्रयोग गरिन्छ है। थोरै विद्युत भनेको अप टु 50 मेगावाट। अब यो विद्युत थोरै निकाल्न हामीलाई कम फ्लक्स, यहाँ हेर्नु होला एउटा कुरा, यसमा हामीलाई यो एन बराबर 120 एफ बाई पी, यो हो फर्मुला स्पिडको जेनेरेटरको। यो विद्युत कम निकाल्ने, यो पोलको काम फ्लक्स निकाल्ने हो, फाइ। जति धेरै फ्लक्स भयो त्यति धेरै हामीसँग चाहिँ पावर निक्लिन्थ्यो अथवा इएमएफ निक्लिन्थ्यो। हामीले विद्युत थोरै निकाल्छौँ यहाँ महँगो हुने भएकोले भनेपछि यो पोलबाट निक्लिने फ्लक्स पनि हामीलाई थोरै भए भयो।
फ्लक्स थोरै चाहिनको लागि चाहिँ पोलको सङ्ख्या थोरै हुनु पर्यो र पोलको सङ्ख्या थोरै गऱ्यो भने स्पिड के हुन्छ? धेरै हुन्छ। त्यसैले डिजेल जेनेरेटरमा प्रयोग डिजेल प्लान्टमा प्रयोग गरिने जेनेरेटरको स्पिड धेरै हुन्छ, भनेको 1000देखि 3000 आरपिएमसम्म हुन्छ है। त्यसैले यहाँ लेख्नु होला, डिजेल प्लान्टमा डिजेल प्लान्टलाई लेख्नुहोस् है पहिले। डिजेल प्लान्टलाई यसलाई हामीले स्ट्यान्ड बाई प्लान्ट अथवा इमर्जेन्सी प्लान्ट, आपत परेको बेलामा इमर्जेन्सी प्लान्ट अथवा पिक लोड प्लान्ट, पिक लोड प्लान्टको रूपमा सञ्चालन गरिन्छ। भनेको यसलाई बेस लोडमा हामी सञ्चालन गरिँदैनौँ है, बेस लोडमा सञ्चालन गर्दैनौँ। स्ट्यान्ड बाई भनेको जरुर परेको बेलामा इमर्जेन्सी, त्यही सेम कुरा। पिक भनेको हाम्रो बेलुकाको टाइम, यो टाइममा चाहिँ हामी युज गर्न सक्ने भयौँ। भनेपछि यसलाई बेस लोडमा चाहिँ हामी युज गर्न सक्दैनौँ, किनकि डिजेल महँगो हुन्छ भनेको हो है। स्ट्यान्ड बाई भनेको चाहिँ के हो भने, यो स्ट्यान्ड बाई भनेको के भन्ने, जतिखेर पर्छ त्यतिखेर कुदिहाल्ने के, आवश्यक परेको बेलामा चाहिँ चलाइहाल्ने भन्न खोजेको स्ट्यान्ड बाई भनेको त्यो हो। त्यो अब कतिखेर पर्छ र, अब जस्तै भनौँ न अहिले अब झ्याप्पै लाइन गयो यहाँनिरको ग्रिडको लाइन, र तुरुन्तै चलाउनु पर्यो भने एनी टाइममा स्ट्यान्ड बाई भनेको अर्थ एनी टाइम तयारी अवस्थामा राख्ने। इमर्जेन्सी भनेको आपतकालीन भनेको, पिक भनेको बेलुकाको टाइम यसमा चलाइन्छ भने। त्यसपछि डिजेल प्लान्टमा प्रयोग गरिने अल्टरनेटरको अथवा जेनेरेटरको भनौँ, जेनेरेटरको स्पिड 1000 आरपिएम माइनस 3000 आरपिएम सम्म हुन्छ। किन 1000देखि 3000 आरपिएम भनियो भने यसमा पोलको सङ्ख्या धेरै हुने भएकाले यसको स्पिड, सरी, पोलको सङ्ख्या थोरै हुने भएकाले यसको स्पिड धेरै हुन्छ। पोलको सङ्ख्या किन थोरै राखेको त भन्दा हामीले यसलाई स्मल एमाउन्टमा विद्युत निकाल्न प्रयोग गर्छौँ, किनकि लार्ज एमाउन्टमा निकाल्दा यसको विद्युत महँगो पर्न जान्छ। त्यसैले यसलाई हामीले स्मल एमाउन्टमा इलेक्ट्रिसिटी जेनेरेट गर्न प्रयोग गर्छौँ। त्यसैले त्यो स्मल एमाउन्टमा निकाल्न पोलको सङ्ख्या थोरै भए पनि हामीलाई फ्लक्स थोरै भए पनि हुन्छ। पोलको सङ्ख्या थोरै हुनु भनेको स्पिड धेरै हुनु हो। त्यसैले यो डिजेल जेनेरेटरमा प्रयोग गर्ने, डिजेल प्लान्टमा प्रयोग गरिने अल्टरनेटरलाई हामी टर्बो अल्टरनेटर पनि भन्छौँ। टर्बोको स्पिड धेरै हुन्छ। यो भयो यसको बेसिक कसरी अपरेसन हुन्छ भन्ने कुरा हो। अब यसपछि यसको चाहिँ component of diesel power plant लेख्नुहोस्। डिजेल पावर प्लान्टका विभिन्न भागहरू, Components of diesel power plant, diesel power प्लान्टका विभिन्न भागहरू, जस्तै हाइड्रो पावर प्लान्टका विभिन्न भागहरू भने जस्तै डिजेल पावर प्लान्टका विभिन्न भागहरू के के हुन् त भन्दा यसको एक नम्बर त मुटु नै डिजेल इन्जिन हो है। यसको मुटु नै डिजेल इन्जिन हो मेन एक नम्बरमा। अनि दोस्रो भनेको चाहिँ त्यो डिजेल इन्जिनलाई बाल्नको लागि हामीलाई एयर इन्टेक सिस्टम, जुन एयर फिल्टर लेखेका थियौँ, यो त्यहाँबाट चिसो हावा पठाउने हो अक्सिजन, एयर इन्टेक सिस्टम, यसले यो दोस्रो कम्पोनेन्ट हो। त्यसपछि यो डिजेल इन्जिनमा डिजेल जान्छ, यो अनि हावा जान्छ, अनि यो बल्छ, बलेपछि धुवाँ निस्किन्छ। धुवाँ निस्किने भागलाई एक्जस्ट सिस्टम भन्छौँ हामी, यो धुवाँ भाग्ने ठाउँलाई, साइलेन्सर पाइप भएको एरिया। यसपछि अर्को कम्पोनेन्ट हो जस्तै त्यो cooling water system, air spray, त्यहाँ के स्प्रे ट्याङ्क भनेका थियौँ, कुलिङ वाटर सिस्टम चिस्याउनको लागि एउटा यो व्यवस्था भयो। अनि अर्को भनेको चाहिँ त्यो लुब्रिकेटिङ सिस्टम। मेन डिजेल इन्जिनको प्रब्लम भनेकै मेन्टेनेन्स कस्ट हाई हुन्छ अथवा लुब्रिकेट धेरै चाहिन्छ, त्यसलाई हामी लुब्रिकेटिङ सिस्टम भन्छौँ, लुब्रिकेटिङ सिस्टम। त्यसपछि अर्को भनेको फ्युल सप्लाई गर्नु पर्यो डिजेल इन्जिनमा, त्यसलाई हामी फ्युल सप्लाई सिस्टम भन्छौँ। डे ट्याङ्क र रिजर्भ ट्याङ्कबाट पठाउँछौँ, फ्युल सप्लाई सिस्टम यो भयो। एन्ड लास्ट वान is हामीले अघि त्यो डिजेल इन्जिनलाई स्टार्ट गर्नलाई भनेका थियौँ, त्यसमा एयर कम्प्रेसर र डिजेल स्टार्टिङ भनेर, त्यसलाई चाहिँ स्टार्टिङ सिस्टम भनेर यो एउटा कम्पोनेन्ट स्टार्टिङ सिस्टम। यति चाहिँ यसका मेन कम्पोनेन्टहरू हुन् है, सातवटा डिजेल इन्जिनका मेन। अब यहाँ तपाईँ थप्न चाहनुभयो भने यो एचमा हामीले जेनेरेटर लेख्न पनि सक्छौँ है, यो गल्ती हुँदैन। अब अरू भनेका यी मेन कम्पोनेन्ट यिनीहरू भइहाले, यिनीहरूभित्रका ती पम्पहरू अथवा यसमा अरू खात्राङ खुत्रुङ के के देखिएका छन्, भल्भहरू फिल्टरहरू लेखेका यी भित्रका कम्पोनेन्ट हुन्। मेन देखिने भनेका चाहिँ यिनै कम्पोनेन्टहरू हुन्। यो चाहिँ डिजेल पावर प्लान्टका मेन कम्पोनेन्ट। अब तपाईँलाई एमसिक्यूमा components of which of the following is not diesel power component भनेर सोध्छ, अनि यो कुनै तिनवटा राख्ला, एउटा हाइड्रो पावरको कम्पोनेन्ट मिसाइदेला अथवा सोलर पावरको कम्पोनेन्ट मिसाइदेला है। एमसिक्यूको लागि डिजेल पावर प्लान्टको कम्पोनेन्ट कुन हो अथवा कुन होइन भनेर तिनवटा ठिक एउटा बेठिक हालिदिन्छ। त्यो चाहिँ पछि म च्याप्टर 2 सकिएपछि तपाईँहरूलाई एमसिक्यूमा गराउँछु है। यो चाहिँ अहिले कम्पोनेन्टहरू थ्योरीमा लेखाएँ। अब यसपछि डिजेल पावर प्लान्टलाई कस्तो ठाउँमा निर्माण गर्न सकिन्छ, के के कुराहरू पुरा भए भने त्यो प्लान्टलाई निर्माण गर्न सकिन्छ, साइट सेलेक्सन यो कुरा पनि यहाँ लेखौँ।
सर।
हजुर भन्नुहोस्,
हेलो सर, यो सर यो डिजेल पावर प्लान्ट जुन छ नि, यसको लास्टमा सर एन्डिङमा चाहिँ एमसिक्यू क्वेसनहरू जति आउँछ यस सम्बन्धी बरु गराइदिनु है।
तपाईँ को बोल्नु भएको? भर्खर पढ्नु थाल्नु भएको मसँग?
लमसम 1 विक जति भयो।
1 विक। अनि तपाईँ मसँग जन्मिनै भएको छैन। अब मेरो क्लास कसरी हुन्छ ग्रुपमा छलफल गरेर सोध्नुहोस्। च्याप्टर सकिएपछि तपाईँले मलाई एमसिक्यू मलाई सिकाएको मन पर्दैन, म आफै गराउँछु। टपिक्स वाइज मैले 50वटा एमसिक्यू गराउने गरेको छु। ग्रुपमा लिङ्क आउँछ, गर्ने एकपटक, दोस्रो त्यो लिङ्कमा टाइमिङ हुन्छ, टाइमिङ हटेपछि फेरि तपाईँलाई अर्को पटक सेम लिङ्क दिन्छु, टाइमिङ हटाएर अनि कपीमा सार्ने विथ अप्सन, अनि सजाएर राख्ने इक्जामको लागि पढ्नलाई है। अब त्यो इक्जाम एउटा टपिक सकिएपछि तपाईँले त्यतिखेर एमसिक्यू पाउनु भएन भने भन्नु होला, नभए मैले एमसिक्यू तपाईँहरूलाई टपिक्स वाइज 50-50वटा गरेर 400वटा एमसिक्यू गराउँछु है। 8वटा टपिक्स हुँदाखेरि अब अहिले कतिवटा टपिक्स छ, 8-9वटै होला। त्यसले गर्दाखेरि त्यति 400वटा एमसिक्यूले पनि पुगेन भने अनि बिहान र बेलुका जोडिने भनेर सरले भन्नुभएको हो। नभएदेखि टपिक्समा छलफल हुँदाखेरि यस्ता खालका एमसिक्यू आउँछन्, म तपाईँहरूलाई यसरी सोध्छु भनेर टपिक्स वाइज मैले तपाईँहरू सबैलाई गराउने गरेको छु। अब तपाईँभन्दा पुरानो सबैले सायद गरिसक्नु भएको छ, गर्नुभएको छ। अब यो टपिक्स पनि गर्न बाँकी छ, यो टपिक सकिएपछि आउँछ, सबैको आउँछ, सबै प्लान्टहरूको सबैको मिसाएर 50वटा क्वेसन आउँछ। डिजेल, वाइन्ड, सोलर अनि हाइड्रो, यसमा जे जे कुरा छन् टपिक्समा त्यहीसँग रिलेटेड एमसिक्यू आउँछ है। अर्को भनेको इसेन्सियल फिचर्स अथवा इसेन्सियल फिचर्स भन्दा पनि भयो, यो अनिवार्य विशेषता अथवा यसलाई हामी site selection of diesel power plant. यो भनेको डिजेल पावर प्लान्टलाई छनौट गर्ने तरिकाहरू अथवा डिजेल पावर प्लान्टका अनिवार्य विशेषताहरू। यो भनेको के के कुराहरू पुरा भयो भने मात्र यो प्लान्टलाई हामी निर्माण गर्न सक्छौँ, नभए सक्दैनौँ। जस्तै हाइड्रो पावरमा भए हेड हुनुपर्छ, डिस्चार्ज हुनुपर्छ, ट्रान्सपोर्टेसन फेसिलिटी हुनुपर्छ, लोड सेन्टरको नजिक हुनुपर्छ भन्थ्यौँ। त्यस्तै यो चाहिँ डिजेल पावर प्लान्टलाई छनौट गर्ने आधारहरू, डिजेल पावर प्लान्टको छनौट गर्ने आधार भनौँ अथवा अनिवार्य विशेषता, यो कुरा एउटै हो। यो के के कुराहरू फुलफिल भयो भने चाहिँ यो प्लान्टलाई हामी निर्माण गर्न सक्छौँ, नभए सक्दैनौँ। जस्तै यसका यी छनौट गर्ने आधारहरू म सिधै पोइन्ट पोइन्ट लेखाइदिन्छु। जस्तै एक नम्बरमा यातायातको सुविधा हो भनेको ट्रान्सपोर्टेसन फ्यासिलिटिज, यति त बुझिन्छ। ट्रान्सपोर्टेसन फ्यासिलिटी भनेको यातायातको सुविधा हुनुपर्छ अनि मात्रै प्लान्ट निर्माण गर्न सक्छौँ। कारण तेल ढुवानी गर्नु पर्यो, त्यसैले डिजेल पावर प्लान्टलाई कहाँ निर्माण गर्न सकिन्छ भनेर कहिलेकाहीँ सोध्यो भने यो चाहिँ जहाँ यातायातको सुविधा पुग्छ त्यहाँनिर बनाउन सक्छौँ है। अब यो ओके, यसपछि अर्को भनेको चाहिँ यसमा जस्तै अब यातायातको सुविधा मात्र भएन, तेलको पनि सुविधा हुनु पर्यो नि, Availability of fuel, availability of fuel, फ्युलको सुविधा पनि हुनु पर्यो, फ्युल पनि त्यहाँ उपलब्ध हुनु पर्यो, गाडीको बाटो पनि हुनु पर्यो, अनि डिजेल पावर प्लान्ट त्यहाँ हामी राख्न सक्छौँ भनेर एउटा छनौट गर्न सक्छौँ, एउटा यो हुन्छ। अर्को भनेको चाहिँ हामीलाई मेन पावर पनि एभाइलेबल हुनु पर्यो। यो मेन पावर चाहिँ डिजेल प्लान्ट अथवा स्टिम प्लान्ट अथवा न्युक्लियर पावर प्लान्टमा एकदम कम मात्रामा पाइन्छ, किनकि यिनीहरूमा खतरा हुन्छ, आगो लागि हुने अथवा जल्ने अथवा त्यो न्युक्लियरतिर चाहिँ केमिकल अब त्यो विस्फोट हुने, त्यसले त्यो अलिकति रिस्की ठाउँहरूमा मेन पावर पाउन गाह्रो हुन्छ। त्यसैले मेन पावरको उपलब्ध हुने ठाउँ पनि हुनु पर्यो, अनि मात्र यो प्लान्ट निर्माण गर्न सक्छौँ। त्यसै गरी डिस्टेन्स फ्रम पपुलेटेड एरिया, बस्तीबाट अलिकति टाढा हुनु पर्यो। यसले नोइज पोल्युसन, एयर पोल्युसन अथवा इन्भाइरोमेन्टल पोल्युसन गर्छ। त्यसैले डिस्टेन्स फ्रम पपुलेटेड एरिया, बस्तीबाट चाहिँ अलिकति टाढा हुनु पर्यो भनेको है, बस्तीबाट टाढा हुनुपर्छ। यो भयो भने चाहिँ पब्लिकलाई पल्युसन भएन, त्यसको लागि पनि टाढा हुनु पर्यो। पब्लिक सहरको बिचमा राखेर डिजल पावर प्लान्ट बनाउन सकिएन। त्यसै गरी फ्युचर एक्सपान्सन पनि हुनु पर्यो। भविष्यमा लोड बढ्यो भने हामीले त्यसमा चाहिँ दुईटा अहिले जेनेरेटर छ भने तिनवटा चारवटा राख्न मिल्न सक्ने फ्युचर एक्सपान्सन पनि हुनु पर्यो, तन्काउन सक्ने, त्यसमा हामीले नयाँ जेनेरेटर थप्न सक्ने अलिकति स्पेस हुनु पर्यो, त्यो पनि भन्न खोजेको हो। त्यसै गरी कुलिङको लागि हामीलाई वाटर, एबिलिटी अफ वाटर, अब पानी त थोरै लाग्छ तर एभाइलेबिलिटी अफ वाटर, तर कुलिङको लागि पानी पनि हामीलाई उपलब्ध हुनु पर्यो, यो पनि यसको इसेन्सियल फिचर्सभित्र पर्छ। ओके, यति कुराहरू फुलफिल भयो भने हामी प्लान्टलाई इजिली इन्स्टल गर्न सक्छौँ भनेको। अब यसमा हामीलाई अझै अरू केही पोइन्ट अनिवार्य हुने, जस्तै मेन पावर चाहियो, फ्युल चाहियो, ट्रान्सपोर्ट चाहियो, पब्लिकबाट अलिकति टाढा हुनु पर्यो, फ्युचर एक्सपान्सन हुनको लागि स्पेस चाहियो र कुलिङ वाटर, यति भयो भने हामी डिजेल पावर प्लान्टलाई निर्माण गर्न सक्छौँ।
Soil condition sir.
यस, अब यो चाहिँ सोइल कन्डिसन अथवा यसको चाहिँ ल्यान्डको टाइप भन्ने कुराहरू कहिलेकाहीँ आउँछ होइन। ल्यान्डहरू चाहिँ यो तपाईँको यसमा यो स्टेप स्टेपको ल्यान्ड भयो, जस्तै दुई स्टेपको ल्यान्ड भयो भने एउटा ल्यान्डमा डेड ट्याङ्क र रिजर्भ ट्याङ्क राख्न चाहिँ इजी हुन्छ भन्छौँ होइन, अथवा ल्यान्डको व्यवस्था हुनु पर्यो। हाम्रो त अब यो ट्रान्सपोर्टेसन फेसिलिटी जहाँ पुग्छ गाडी त्यहाँसम्म हामी जहाँ पनि हामी यो प्लान्टलाई राख्न सक्छौँ, तर हामीसँग ल्यान्ड हुनु पर्यो। त्यसैले यसलाई हामीले फेसिलिटी अफ ल्यान्ड पनि भन्न सक्छौँ। यो ल्यान्ड भयो, जग्गाको सुविधा हुनु पर्यो, यो भन्न सकेको। तर यो भन्नु र यो यसमा चाहिँ डिस्टेन्स फ्रम पपुलेटेड एरिया यो पनि हामी भन्न सक्छौँ। These are some essential features, अथवा यति कुरा फुलफिल भयो भने हामी डिजेल पावर प्लान्टलाई जुनै प्यालेसमा पनि हामी बनाउन सक्छौँ र चलाउन पनि सक्छौँ। यो भयो यसको साइट सेलेक्सनहरू। अब यसैलाई हामीले ल्याङ्ग्वेजमा लेख्ने हो भने यातायातको सुविधा हुनुपर्छ, तेलको उपलब्ध हुनुपर्छ, मेन पावरको उपलब्ध हुनुपर्छ, अनि बस्तीबाट टाढा हुनुपर्छ होइन, भविष्यमा तन्काउन सक्ने, थप्न सक्ने, मेसिन थप्न सकिने हुनु पर्यो, यो पानीको व्यवस्था हुनु पर्यो, जग्गाको व्यवस्था हुनुपर्छ, सबै हुनुपर्छ भन्नु पर्यो क्या। इसेन्सियल फिचर्स भन्ने बित्तिकै डिस्टेन्स फ्रम लोड सेन्टर, यो चाहिँ स्पेसली के हुन्छ भने त्यो चाहिँ राखिँदैन यसमा।
नर्मली डिजल पावर प्लान्टलाई ट्रान्सपोर्टेसन फेसिलिटी भएको ठाउँमा राखिन्छ। ट्रान्सपोर्टेसन फेसिलिटी पुगेको ठाउँमा लोड सेन्टर नजिकै हुन्छ। त्यसले गर्दा डिस्टेन्स यो चाहिँ नियर फ्रम लोड सेन्टर भन्नु पर्दैन यसमा है। हाइड्रो पावर प्लान्ट चाहिँ अलिकति दूर दराजमै हुने भएर नियर फ्रम लोड सेन्टर भन्नुपर्छ। यसमा चाहिँ गाडी पुग्ने भएकोले गाडी पुग्ने ठाउँमा हाम्रो लोड सेन्टर हुन्छ, बस्ती पनि हुन्छ र त्यसको लाइन ट्रान्समिसन लाइन पनि नजिकै हुन्छ। यो भयो यसको इसेन्सियल फिचर्स। अब हामीले यसमा पढ्ने भनेको चाहिँ advantage of diesel power plant र disadvantage of diesel power plant. Diesel power प्लान्टको फाइदा र बेफाइदाहरू। Advantage of diesel power plant, अब यसका 8-10वटा फाइदा र 8-10वटा बेफाइदा लेखौँ, टपिक्स खतम है। हामीलाई यहाँभन्दा स्पेसली प्रायः जसो पहिले पहिले लेभल 4मा आउने एडभान्टेज डिसएडभान्टेज हो। अब अहिले हामीले यसको वर्किङदेखि ब्लक डायग्रामदेखि यहाँसम्म आएका छौँ। कहिलेकाहीँ यो चाहिँ तपाईँहरूलाई एमसिक्यू आउँदा लेभल 4लाई फर्स्ट पेपरमा पनि डिजेल पावर प्लान्टसँग सम्बन्धित जानकारी भनेको होला, त्यतातिर पनि एमसिक्यू आउन सक्छ। ल, एडभान्टेज भनेको फाइदा। अब फाइदा के छ त भन्दा यसलाई निर्माण खर्च चाहिँ कम लाग्छ स्टार्टिङको टाइम, इनिसियल कस्ट। त्यसैले यहाँ लेखौँ, यस प्लान्टलाई निर्माण खर्च, यसलाई हामी इनिसियल कस्ट भन्छौँ, सुरुवाती खर्च कम लाग्छ। अब अहिले बेफाइदामा रनिङ कस्टका कुरा गर्छौँ। अनि यस प्लान्टलाई छिटो र तुरुन्तै सजिलैसँग छिटो सञ्चालन र क्विक स्टप, तुरुन्तै सञ्चालन गर्न र बन्द गर्न सकिन्छ। हामी यस प्लान्टलाई सञ्चालन गर्न छिटो र बन्द गर्न सकिन्छ। छिटो सञ्चालन र बन्द गर्न सकिन्छ भनेको क्विक यसलाई स्टार्ट र स्टप गर्न सकिन्छ भन्न खोजेको। अर्को भनेको यस प्लान्टमा स्ट्यान्ड बाई लस हुँदैन। स्ट्यान्ड बाई लस हुँदैन भनेको स्ट्यान्ड बाई लस भनेको के हो त? तयारी चुहावट भन्छौँ हामी। जस्तै क्लास लिने भनेर डाटा लिनुभयो, नेटवर्क थिएन, अनि क्लास भएर लास्टमा आएर 10 मिनट अगाडि सरले क्लास हुँदैन भनिदियो भने त्यो डाटा लिएको त बेकार भयो नि। अब चलाएर पनि सकिँदैन, उता पैसा पनि काट्यो ब्यालेन्स मोबाइलको, स्ट्यान्ड बाई लस भयो। त्यो कुनै काम गर्नको लागि सुरुवाती लगानी हो यो भनेको। प्लान्टलाई स्टार्ट गर्ने बित्तिकै विद्युत आउँछ, कुनै पनि लगानी गर्नु परेन हाइड्रो पावर प्लान्टमा र यसमा स्ट्यान्ड बाई लस हुँदैन। जस्तै स्टिम पावर प्लान्टमा इन्जिन तताउनुपर्छ मस्तसँग धेरै समयसम्म, अनि त्यो इन्जिन तताएर अब विद्युत सप्लाई गर्ने बेलामा विद्युत चाहिँदैन भनेर कुनै कन्ज्युमरले भनिदियो भने त उसको प्लान्ट फेरि बन्द गर्नु पर्यो। तातेको इन्जिन, त्यो इन्जिन तताउन त उसको त केही कोइलाहरू बाल्नु पर्यो अथवा कुनै फ्युलहरू बालेर इन्जिन तताएको हुन्छ होइन, त्यसले गर्दा त्यसको लस भयो भने जस्तै न्युक्लियर पावरमा पनि लस हुन्छ, स्टिम पावरमा लस हुन्छ, तर हाइड्रो पावर र यो डिजेल पावरमा स्ट्यान्ड बाई लस हुँदैन। एज अ स्ट्यान्ड हामीले तुरुन्तै यसमा इनपुट दिने बित्तिकै आउटपुट पाउन सक्छौँ। त्यसै गरी यसमा ट्रान्सपोर्टेसन फेसिलिटी हुने भएकाले ट्रान्सपोर्टेसन फेसिलिटी भएको जुनसुकै ठाउँमा पनि यसलाई निर्माण गर्न सकिन्छ, यो पनि यसको एडभान्टेज हो। लेख्नु होला, यस प्लान्टलाई यातायातको सुविधा भएको जुनसुकै स्थानमा पनि निर्माण गर्न सकिन्छ, यो पनि यसको एडभान्टेज भयो। अर्को, सञ्चालन गर्न थोरै स्टाफ चाहिन्छ यसलाई, लेस अपरेटिङ स्टाफ। त्यसैले यहाँ लेख्नुहोस्, यस प्लान्टलाई सञ्चालन गर्न थोरै स्टाफ कर्मचारी भए पुग्छ। अर्को, निर्माण गर्नको लागि पनि जग्गा थोरै भए हुन्छ, ल्यान्ड। यस प्लान्टलाई निर्माण गर्न थोरै स्पेस अथवा क्षेत्रफल भनेको यो जग्गा क्षेत्रफल भए पुग्छ।
यो पनि फाइदा भयो, जग्गा धेरै किन्नु परेन। त्यसै गरी यसमा यसको इफिसियन्सी चाहिँ यो steam power, solar power, wind पावरको भन्दा बढी। जस्तै यसको कार्यक्षमता कति पर्सेन्ट हो? यसको कार्यक्षमता म्याक्सिमम 35% हो इफिसियन्सी। अनि स्टिमको त कति हुन्छ? स्टिमको कति 25सम्म होला, सोलरको 15, वाइन्डको 10देखि 15 छ भनेपछि तिनीहरूको हजुर
स्टिमको 28 हुन्छ सर। स्टिमको 28 अनि डिजलको त 40%सम्म हुनुपर्ने हो, 35देखि।
यो रेन्जमा हो क्या, त्यो ठ्याक्कै यति नै हुन्छ कसैले भन्न सक्दैन, यो रेन्जमा हो। 30 त 30देखि 35 अथवा 25देखि 30 यसरी रेन्जमा दिन्छ, किनभने यसको इफिसियन्सी हामीले ठ्याक्कै यति पर्सेन्ट नै भनेर ग्यारेन्टेड गर्न सक्दैनौँ, तर एउटा रेन्जमा हुन्छ 35देखि 40 अथवा 30देखि 35। त्यसैले हामीले चाहिँ यसलाई रेन्जमा दिएकोले बढीमा अब जस्तै यो चाहिँ हाइड्रो पावरको भन्दा चाहिँ कम हो, तर अन्य प्लान्टको भन्दा चाहिँ बढी हो। न्युक्लियर र हाइड्रो पछिको तेस्रो नम्बरमा यही हो। त्यसैले यहाँ भन्न सक्छौँ यस प्लान्टको
सर, सबैभन्दा इफिसियन्सी धेरै भएको पावर प्लान्ट कुन हो त?
हाइड्रो, अनि त्यसपछि न्युक्लियर, अनि यो डिजेल, अनि स्टिम, अनि सोलर, अनि वाइन्ड। प्लान्टको कार्यक्षमता त्यही steam plant comma solar प्लान्टको भन्दा बढी हुन्छ लेखिदिनुहोस् न, डाटा लेख्नु परेन, प्लान्टको भन्दा बढी हुन्छ। र यसको इफिसियन्सी कति हुन्छ भनेर सोध्यो भने तपाईँहरूलाई ठ्याक्कै यो एउटा एकुरेट भ्यालुमा कहिले पनि कसैले भन्न सक्दैन क्या, रेन्जमा हुन्छ। रेन्ज भनेको लोएस्ट 30 हो भने हाइएस्ट 40 अथवा लोएस्ट 35 भए हाइएस्ट 40, यहाँदेखि यहाँसम्मको बिचमा हुन्छ भनेर भन्न सकिन्छ। तर ठ्याक्कै यति हुन्छ भनेर नो बडी can से, त्यो कसैले भन्न सक्दैन। यिनीहरूको चाहिँ यस्तो खालको हो यो। अनि त्यसपछि अर्को एउटा यो कार्यक्षमता बढी हुन्छ स्टिम सोलर प्लान्टको भन्दा भन्यौँ। अर्को भनेको चाहिँ कुलिङको लागि चाहिँ थोरै पानी भए पुग्छ। यस प्लान्टमा कुलिङको लागि, चिस्याउनको लागि, कुलिङको लागि थोरै पानी भए पुग्छ। यो पनि यसको एउटा एडभान्टेज हो। अब अरू के हुनसक्छ यसको फाइदाहरू? जस्तै यसले चाहिँ अब अर्को चाहिँ स्पेस पनि भयो, ओके, 9-10वटा पोइन्ट भए, यो भनेको यसको एडभान्टेज भयो। अब disadvantage of diesel power plant. अब यो 7-8वटा पोइन्ट लेखेर आजको क्लास स्टप है। भोलिबाट चाहिँ पिभी अनि वाइन्ड इनर्जी के के छन् सिलेबसमा थपिएका कुराहरू त्यसको बारेमा जान्छौँ। डिसएडभान्टेज है, प्रदूषण गर्छ इन्भाइरोमेन्टलाई, वातावरण प्रदूषण गर्छ है, एउटा यही हो। अथवा रनिङ कस्ट हाई हुन्छ। यस प्लान्टको सञ्चालन खर्च, अघि निर्माण खर्च भनियो, यो चाहिँ सञ्चालन खर्च जसलाई हामी रनिङ कस्ट भन्छौँ, कस्ट धेरै हुन्छ अथवा प्रति युनिट चार्ज धेरै महँगो पर्छ। त्यसै गरी यस प्लान्टले वातावरण प्रदूषण गर्छ। अनि अर्को अब डिजेल भएको हुनाले आगा लागेको सम्भावना हुन सक्छ, सम्भावना हुन्छ। अनि मर्मत खर्च धेरै लाग्छ। अनि अर्को भनेको चाहिँ यो अचानक बढेको लोडलाई लामो समयसम्म यसले होल्ड गर्न सक्दैन, तुरुन्तै बन्द भइदिन सक्छ। यसले चाहिँ अब लामो समयसम्म चाहिँ यसले उसको चाहिँ यो पावर यसले सप्लाई गर्न सक्दैन बढेको लोडलाई। त्यसैले यहाँ लेख्न सकिन्छ बढेको लोडलाई, जस्तै अब 10 मेगावाटको प्लान्ट हो, 11 मेगावाट भइदियो भने त्यो 11 मेगावाट चाहिँ लामो समय यसले थेग्न सक्दैन। बढेको लोडलाई यस प्लान्टले निरन्तर पावर सप्लाई गर्न सक्दैन, भनेको केही समयमा बन्द हुन्छ, आफै ट्रिप हुन्छ ओभरलोड भएर भनेको हो।
त्यसै गरी अर्को भनेको चाहिँ आयुका कुरा गर्ने हो भने यसको आयु कम हुन्छ। जस्तै हाइड्रो पावर प्लान्टको 50 वर्ष हुन्छ भने यसको आयु 20-25 वर्ष हुन्छ, अथवा यसलाई कम्पेरिटिभ रूपमै यस प्लान्टको आयु हाइड्रो पावर प्लान्टको भन्दा कम हुन्छ। यस प्लान्टको आयु हाइड्रो पावर प्लान्ट HPP को भन्दा कम हुन्छ। अनि कार्यक्षमता पनि हाइड्रो पावर प्लान्टको भन्दा कम हुन्छ भन्न पाइयो। हाइड्रो पावर प्लान्ट अथवा न्युक्लियर पावर प्लान्ट यिनीहरूको भन्दा चाहिँ कार्यक्षमता कम हुन्छ। यस प्लान्टको कार्यक्षमता हाइड्रो पावर प्लान्ट र न्युक्लियर पावर प्लान्ट, न्युक्लियरको 55% जति हुन्छ, पावर प्लान्ट को भन्दा कम हुन्छ। Okay, these are some disadvantage of diesel power plant. यति नै हो यसमा। अब यो तपाईँहरूलाई रिटर्नमा जहाँसम्म यो टपिक्स 2बाट टपिक्स 3बाट हाइड्रो पावर प्लान्टलाई नै फोकस गर्ला, 3 र 4लाई भने एउटा एमसिक्यू चाहिँ स्योर आउन सक्छ। अब एमसिक्यू त म टपिक सकेपछि तपाईँहरूलाई हरेक प्लान्ट सम्बन्धीको 8-10 वटा 8-10 वटा गरेर 40-50 वटा एमसिक्यू मैले गराउने गरेको छु, त्यसमा दिनेछु। नर्मली फाइदा बेफाइदा जान्नु पर्यो। अनि अपरेसन कसरी हुन्छ त्यो ब्लक डायग्राम नयाँ भयो तपाईँहरूलाई अहिलेको सिलेबस अनुसार, पहिले पहिले 3मा हुँदा पढ्नु पर्दैन थियो। भोलिको टपिक्समा हामी यो सोलर र वाइन्डसँग सम्बन्धित प्लान्टको बारेमा पढ्छौँ। आजलाई यति नै गर्छौँ। अब ग्रुपमा को हुनुहुन्छ अलिकति राम्रो लेखेर पेज सेयर गर्ने लौ त, यसो राखिदिनु होला। हाम्रो सुभाषजी हुनुहुन्न सायद। आजलाई यति नै गरौँ। हामी भोलिको क्लासमा नयाँ टपिक्स।